नमस्ते यहाँ सबैजनामा गुड मर्निङ। तुमसिङ तारा मगरको यो स्टोरी टेलिङ भिडियो प्रिमियर सोमा यहाँलाई स्वागत छ। अब तुमसिङको बारेमा भन्नुपर्दा चाहिँ तुमसिङ तारा मगर पेसाले सञ्चारकर्मी हुनुहुन्छ अनि पत्रकार पनि हुनुहुन्छ उहाँ। उहाँले क्लासिक एफएम 101.1 मेगाहर्जमा समाचार वाचक तथा कार्यक्रम प्रस्तुता, त्यस्तै गरी रेडियो देशान्तर, देशान्तर न्युज.कममा उपसम्पादक र हेडलाइन म्युजिक एफएम 97.2 मेगाहर्जमा समाचार प्रमुखको रूपमा चाहिँ काम गर्नुभएको छ उहाँले। त्यस्तै गरी उहाँले चाहिँ टिभी पञ्चली 8Kमा समाचार प्रमुख हुँदै झन्डै नेपाली मिडिया जगतमा 10 वर्ष बिताउनु भएको उहाँले समाचार। त्यसै गरी उहाँले रत्न राज्यलक्ष्मीबाट पत्रकारिता र नेपाली साहित्यमा स्नातक र पाटन उच्च माविबाट समाजशास्त्र, मानवशास्त्र विषयमा अध्ययन गर्नुभएको छ। उहाँलाई एउटा सचेत नागरिक राज्यको चौथो अङ्गमा बसेर समाजको परिवेशलाई निहाल्दै गर्दा वर्तमान समाजको गतिविधिप्रति दया लागेर आयो। त्यसै गरी समाज कता जाँदैछ, दैनिक 2000को हाराहारीमा युवाले देश छोडिरहेका छन्, के यही परिवेशले नेपालको भविष्य कस्तो होला भन्ने उहाँमा एउटा जिज्ञासा छ। उहाँ चाहिँ यो सब हेरेर चुपचाप मुखदर्शक बन्न नसकेकाले यस स्टोरी टेलिङ भिडियो मार्फत जिम्मेवार तहमा रहेकाहरूलाई प्रश्न सोध्नु भएको छ। त्यस्तै गरी नेपालमै पहिलो पटक कथालाई दृश्यमा उतारेको यस प्रकारको भिडियो मार्फत वर्तमान अवस्थामा युवाको समस्या भोगाई विदेशप्रतिको मोहलाई प्रस्तुत गरिएको अहिले हामी केही समयमा देख्न सक्छौँ। देशमै बस्न चाहे युवाले के कस्ता समस्या भोग्नुपर्छ, वर्तमान व्यवस्थाले कसरी विदेशिन बाध्य बनाउँछ भन्ने कथा मार्फत देखाइएको छ। आखिर युवा देशमै बस्ने बादमा कहिले बन्छ, कहिलेसम्म नेपालीले घाँस, बाँस र कपासकै लागि विदेशिनु पर्ने हो? त्यसै गरी हामी जिम्मेवार पक्षबाट जवाफ चाहन्छौँ। यो उहाँको कथन, लेखन, भिडियो निर्देशन र अभिनय सबै यसैमा पहिलो प्रयास रहेको छ। आउनुहोस् उहाँको यस प्रयासलाई सँगै बसेर हेरौँ। Thank you.
बिचरा मेरो खैरी कुकुरलाई। काठमाडौँ काठमाडौँ 5 मिनट जति कुरेपछि बस आयो। सिट छ र? मैले सोधेँ। छँदै चढ्नु न। सहसार भएर रुदन निस्किए झैँ बसको ब्रेक घर्षण भएर आवाज। आफ्नो देशमा भविष्य नदेखेर देश छोड्नु सानो कुरा होइन नि, मनमा नै सोचेँ। अँ त नि, हामी जस्ता आइडिया भएकाहरूसँग पुँजी छैन, पुँजी भएकाहरूसँग आइडिया छैन। के गर्नु? नेपालमा केही गर्छु भने कसैले ऋण दिँदैनन्। सेफ फ्लाइट, बाई बाई भन्दै बसबाट ओर्लिएँ।
भिडियो हेरिदिनु भएकोमा यहाँलाई thank you so much. अब यो भिडियोको बारेमा चाहिँ के कस्तो रहन्छ त्यो विषयमा चाहिँ उहाँ प्रड्युसर निर्देशक तुमसिङ तारा मगरले नै बताउनुहुनेछ। Thank you.
फेरि पनि सम्पूर्णमा हार्दिक नमस्कार। मेरो निमन्त्रणालाई स्वीकार गरेर यस्तो झरी मौसमले साथ दिएन तैपनि अब यति मान्छे उपस्थित हुनुभएको छ, धेरै खुसी लागेको छ। अब सुरुमै भने भिडियोको बारेमा यो किन बनाइएको हो, यसले के सन्देश चाहिँ दिन खोजेको हो, कसलाई चाहिँ मैले के भन्न खोजेँ भन्ने कुराहरू चाहिँ तपाईँहरूले सरसर्ती बुझ्नु नै भयो र तपाईँहरूको कुरा सुनेपछि म फेरि पनि यो बारेमा थप कुराकानीहरू गर्ने नै छु। यो चाहिँ अब कसरी तयार भयो भन्ने कुराहरू चाहिँ मैले यहाँ राख्न चाहेँ। खासमा म योभन्दा अगाडि असोजतिर जस्तो लाग्छ, असोजमा चाहिँ म पोखरा बस्थेँ। पोखरामा थिएँ अनि कथाहरू साहित्य चाहिँ मनपर्ने, तर आफैले चाहिँ ट्राई गरेको थिइनँ। त्यही भएर यो एकचोटि कथा चाहिँ लेखी हेरौँ न त कस्तो हुँदो रहेछ भनेर कथा लेखेँ मैले, ड्राफ्ट तयार पारेँ अनि दुई चारजना साथीहरूलाई देखाएँ कस्तो लाग्यो भनेर उनीहरूले सोधे कथा लेखिसकेपछि। अनि साथीहरूले चाहिँ धेरै राम्रो छ, यो त अहिलेको चाहिँ नै मेल खाने छ, राम्रो छ भनेर भन्नुभयो। त्यसपछि अनि यसलाई त्यसपछि मैले मनोज बस्नेत त्यहाँ मेरो साथी हुनुहुन्छ, उहाँ चाहिँ यो भिडियो बनाउने क्यामेरादेखि लिएर एडिट सबै काम गर्नुहुन्छ, उहाँलाई पनि यो कथा देखाएँ। त्यसपछि तुमसिङ यो त भिडियो बनाउनुपर्छ, यो त राम्रो छ, हामी सक्छौँ, गरी हेरौँ न त कस्तो हुँदो रहेछ भन्ने कुरा आयो।
त्यसपछि ल त ल हो त भनेर अनि मैले गरेँ। त्यसपछि अब यो सबै कुरा पहिलोचोटि हो, मैले कथा पनि पहिलोचोटि लेखेँ, यो भिडियो कसरी बनाइन्छ भन्ने कुरा पनि थाहा थिएन, त्यो कुराहरू पनि पहिलोचोटि सिकेँ। क्यामेराको अगाडि अब त्यसरी त्यसलाई अभिनय नै त नभनौँ, तर क्यामेराको अगाडि यति लामो देखेको पनि पहिलोचोटि नै भएको कारणले गर्दाखेरि धेरै अप्ठ्याराहरू थिए, अब समस्याहरू थिए। अब यति तपाईँले 18 मिनट भिडियो हेर्नुभयो, 18 मिनट कति छिटो गयो नि, तर यो 18 मिनटको भिडियो तयार पार्न 18 गुणा नभनौँ अझ बढी क्या, कति गुणा बढी समय चाहिँ यसलाई खर्चिनु पर्दो रहेछ। तर हामीले हेर्थ्यौँ नि त कुनै पनि डकुमेन्ट्रीहरू, म्युजिक भिडियोहरू हामीले 5-7 मिनटको भिडियो हेर्छौँ, त्यही पनि हामीलाई झ्याउ लागेर स्किप गरी गरी हेर्छौँ। तर यो त्यही बनाउन पनि धेरै मेहनत चाहिँ पर्ने रहेछ है। मेरो आँखा अहिले पनि रातो रातो देख्नुहुन्छ होला, म हिजो पनि 10:30 11 बजीसम्म पनि यही भिडियो एडिट गर्दै थिएँ। म राति राति त्यो भने नि यसलाई मसार मुसुर गर्दा गर्दै त्यो बच्चा हुर्काउन जस्तै त्यो समस्या हुँदो रहेछ। यो चाहिँ मेरो पहिलो अनुभव भयो। तर कति कमी कमजोरीहरू छन्, अब कथा लेखनमै पनि कमी कमजोरीहरू होलान्, अब भिडियो प्रस्तुतिकरणकोमा पनि होलान् होइन। अब त्यो अभिनयमा त झन् छँदै नै छ, हामी आफैलाई थाहा छ, हामीले सोचेको जस्तो दिन सकेनौँ भन्ने कुराहरू हामी आफैलाई थाहा छ। तर पनि पहिलो प्रयास हो होइन, गरी हेरौँ कस्तो हुँदो रहेछ भनेर यतिसम्म चाहिँ तयार पार्यौँ। उहाँ चाहिँ मनोज बस्नेत हुनुहुन्छ, उहाँले चाहिँ यो खिच्नेदेखि लिएर यो एडिटिङ कामहरू सबै कुराहरू गर्नुभयो। त्यस्तै हाम्रो अर्को भिडियोको महत्त्वपूर्ण पार्ट मुना बहिनी हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले घरतिर हुनुहुन्छ, उहाँ उपस्थित हुन सक्नु भएन। उहाँलाई पनि धेरै सम्झना छ, उहाँको पनि ठुलो हात छ यो हुनुमा। त्यस्तै हाम्रो यहाँ सपना बहिनी हुनुहुन्छ, उहाँलाई मैले कन्सेप्ट सुनाएँ, यस्तो यस्तो चाहिँ मैले कथा लेखेको छु, कस्तो छ त बहिनी, ट्राई गर्ने हो त भनेर। किनभने यो चाहिँ यही कुरालाई मैले मसँग प्रशस्त बजेट हुन्थ्यो भने योभन्दा धेरै राम्रो बनाउन सक्थेँ, म आफू पनि खेल्थिनँ होला। तर पनि अब यो चाहिँ के भयो भन्दा कम बजेटमा के गर्ने त भन्दाखेरि हामी आफै आफै गर्ने होइन, आफै खिच्ने, आफै बनाउने, आफै खेल्ने, त्यो भयो भने त अरूलाई दिने बजेट त हामीले यतातिर गर्न पायो नि त। त्यो भएको कारणले मात्र हो, यदि त्यो आफ्नो ठाउँमा छ, तर पनि हामीले चाहिँ सक्दो प्रयास गरेको जस्तो लाग्छ। बहिनीले पनि हुन्छ दाइ राम्रो लाग्यो होइन, गरी हेरौँ न त भनेर उहाँले पनि सहयोग गर्नुभयो। अब त्यसै गरी मैले यो कुराहरू राख्दै गर्दाखेरिमा यहाँ अब दिगदान दाई हुनुहुन्छ, दाईहरूसँग मैले प्रस्ताव राख्दै गर्दाखेरिमा हुन्छ भाइ तिमी अगाडि बढ, परेको हामी सहयोग गर्न तयार छौँ भन्नुभयो। त्यस्तै हाम्रो सुमित दाईलाई एकचोटि फोन गरेको भरमा दाई भेटौँ भनेर यस्तो कन्सेप्ट सुनाउँदाखेरिमा उहाँले पनि दिल खोलेर सहयोग गर्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। त्यस्तै हाम्रो केदार काका हुनुहुन्छ, हाम्रो अग्रज काकालाई नि एकदम पोजिटिभ हुनुहुन्छ मप्रति, अनि काका यस्तो भन्दाखेरि चाहिँ हो भतिज यस्तो भनेर उहाँले पनि अब यो ठाउँहरू मिलाउनेदेखि लिएर सबै कुराहरूमा पनि उहाँको धेरै ठुलो हात छ। त्यस्तै यहाँ मेरो दाईहरू हुनुहुन्छ, दाईहरूले पनि ल भाइ तिमी अगाडि बढ, हामी छौँ, परेको हामी सहयोग गर्छौँ भन्ने खालको त्यो दाईहरूले चाहिँ हौसलाहरू चाहिँ मलाई दिनुहुन्छ। त्यही भएर मैले चाहिँ आँट आएर यतिसम्म गर्ने चाहिँ मैले प्रयास गरेँ। अब यो कतिको राम्रो लाग्यो के लाग्यो तपाईँहरूको सबैजनाको चाहिँ विचार चाहिँ म लिन चाहन्छु, त्योमा चाहिँ फिडब्याक लिन चाहन्छु। यसले गर्दाखेरिमा मलाई अब आगामी गर्दाखेरिमा पनि मेरा के गल्ती कमी कमजोरीहरू सच्याउन पर्ने कुराहरू के छन् होइन, तिनीहरू चाहिँ तपाईँहरूले समेटेर मलाई सल्लाह सुझावहरू दिन भए मलाई अगाडि बढ्नको लागि आगामी दिनहरूमा चाहिँ अझ सहयोग हुने थियो। त्यही भएर तपाईँहरू यो सानो चिया नास्ताको व्यवस्था गरिएको छ, यो खाँदै पालै पालो सबैजनालाई कस्तो लाग्यो, के छ कमी कमजोरी, मैले सुधार्न पर्ने कुराहरू, ती कुराहरू चाहिँ केलाइदिनु भए म आभारी हुनेछु।
यो भिडियो हेर्दाखेरि एक्सपेक्टेसन चाहिँ अझै आइरहेछ क्या होइन, यसको पार्ट 2 पनि आइदिए हुन्थ्यो आइदिए हुन्थ्यो जस्तो लागिरह है। अब काम गर्दै जाँदाखेरि कमी कमजोरी त हुन्छ नै होइन, त्यो हरेक काममा हुन्छ। र जति पहिलो सुरुमै यत्तिको गर्नु भनेको म चाहिँ राम्रै मान्छु है। भाइलाई धेरै बधाई छ होइन, र keep it up, all the best भन्छु। ब्याक सपोर्टमा अझै पनि के गर्नुपर्छ होइन, टाइमले त खासै नभ्याउला है, तर सल्लाह सुझाव चाहिँ जाने बुझेको अझै सेयर गर्न सकिन्छ है। भाइलाई अल the best भन्न चाहन्छु।
मेरो विचारमा चाहिँ समग्रमा भन्नुपर्दा भिडियोहरू एकदम राम्रो बनाएको छ, फर्स्ट टाइम हो। मेरो विचारमा अहिले जल्दा बल्दा युवाहरूलाई अगाडि बढाउनुपर्छ।
राम्रो सन्देश दिनुपर्छ, गर्छु भन्नेलाई गर्न दिनुपर्छ भन्ने मेरो मान्यता हो होइन। त्यही अनुसार भाइले रिक्वेस्ट गर्दाखेरि म सहज रूपमा स्वीकारेर म यहाँ उपस्थित भएको छु। भिडियो समग्रमा अझ त्यो नानीको भोइस चाहिँ लेडिजको भइदियो हुन्थ्यो भन्ने मलाई चाहिँ लागिरहेको छ। यहाँ कता कता भिडियो हुन त भाइले अघि नै भनिसक्यो बजेटको कमी छ यान त्यान भनिसक्यो। त्यो हिसाबले तपाईँको 2-3 घन्टा नै जाने हुन्छ, यो सबै देखाउन त असम्भवै हुन्छ। त्यो हिसाबलाई अब हामीले भाइलाई सहयोग गर्नुपर्ने पनि हुन्छ। यस्तो सहयोगको भावना राख्दा चाहिँ म चाहिँ अग्रपन्थीमा चाहिँ अगाडि उभिएर भाइलाई चाहिँ हौसला दिन चाहिँ म यहाँ आएको हो।
भाइको पहिलेदेखि नै एकदम उसको यो बोल्ने सिस्टमहरू सबै राम्रो लाग्थ्यो। गाउँमा पनि ठुल्ठुलो ठुलो ठुलो प्रोग्राम हुँदाखेरि भाइलाई नै लानुपर्छ भन्ने मेरो भाइलाई प्रायः जसो भाइलाई नै उ गर्छु मैले। सबै हामीभन्दा ठुलो मान्छेहरूलाई अब मैले त्यही भन्थेँ, भाइ मेरो यो भाइ छ, भाइलाई पहिलेदेखि सपोर्ट गर्थेँ मैले सानैदेखि। भाइको एकदम भविष्य छ भाइको, त्यसमा एकदम राम्रो छ भाइ।
अब भिडियो समग्र रूपमा राम्रै छ। थोरै मलाई चाहिँ खासमा जिज्ञासा लाग्यो, एयरपोर्टसम्म छोड्न गएको पनि देखा भए अझै राम्रो हुन्थ्यो कि भन्ने चाहिँ लागिरहेछ है। अरू ठिक छ।
अब मलाई यो अहिलेको भिडियो बनाउँदा चाहिँ कस्तो लाग्यो भने एउटा सपना जस्तो, एउटा हामी चाहिँ यतिखेर बर्खामासमा यसरी भेट भएकोमा धेरै खुसी लागेको छ। र भाइले के गर्न लाग्यो धादिङ टु काठमाडौँ भन्यो होइन, अनि भिडियो यस्तो गर्न लाग्यो भनेर भाइले मलाई दाइ यस्तो थियो भनेपछि ल आउनुहोस् न बसेर सल्लाह गरौँ होइन, म कहाँ भेट भएर यस्तो गर्न लाग्यो भनेपछि मैले नि अब धेरै सहयोग गर्न नसके मेरो तर्फबाट सक्ने सहयोग गर्छु, तपाईँलाई कतिसम्म उ गर्न सक्छ म गर्छु भनेर मैले नि उहाँले, अनि उहाँले नि ल तपाईँले यस्तो भने म नि यो उसमा रेडी छु। र अब हामी किन विदेश पलायन हुनु पऱ्यो त, हामी हुन त हामी पनि यहाँ नि सानो उद्योगहरू चलाएर बसिरहेछौँ, काम गरे त यहाँ पनि छ, तर काम गरे अनुसार हामीले लगानी अनुसार चाहिँ हामी यसमा नेपालमा सुरक्षित भएन। हामी यहाँ लाखौँ रुपियाँ खर्च गरेर चाहिँ कम्पनी अथवा कुनै उद्योग अथवा कुनै चिजहरू उत्पादन गर्छ भने हामी त्यसमा माथि जान सक्दैन कि त्यसमै मात्रै लिमिट भइरहन्छ र सरकारलाई कर ट्याक्स तिर्दाखेरि अथवा उनीहरूको उ अनुसार हामी चल्न सक्दैन। तर अब यो सन्देशले, यो भिडियोले अब हामीलाई जस नेपाल बस्ने वातावरण बनाइदिनु पर्यो सरकारलाई भनेर यो गरेकोमा भाइलाई होइन धेरै धेरै धन्यवाद। र अब आगामी दिनहरूमा अरू पनि गर्दै जानुहोस् र हामीले गर्ने सहयोग हाम्रो तर्फबाट हामीले के सहयोग गर्नुपर्छ होइन। अहिले पनि हामी अलिक कठिन परिस्थितिमा यो बर्खामा भिजी भिजी यसरी अब होइन भनेर आएको छ। सबै साथीहरूले पनि यहाँ बस्नेहरूले पनि अरूलाई पनि हाम्रो मार्फत थ्रुबाट अरूलाई पनि ल है यस्तो छ मेरो गाउँको भाइले यस्तो गर्दैछ, हामी यसरी चल्दैछ, हामी एउटा भर्खर सेडी तल्लो सेडीमा छौँ, अब यसलाई माथि उकाट्नलाई तपाईँहरूको सहयोग चाहियो भनेर अब यहाँ बस्ने सबै दाजुभाइ साथीहरूले भाइहरूले सबैले सहयोग गर्छ भन्ने पुनः आशा गर्दै यस कार्यक्रमलाई धन्यवाद।
चाहिँ मेरो लागि चाहिँ म भन्छु भाइ अलिकता पढे लेखेको भनौँ होइन, अलिकता क्षमता नै भएको भाइ हो। र भाइलाई सुझाव दिनेहरू मध्येमा सायद म पनि अग्रपङ्क्तिमा पर्छु जस्तो लाग्छ कि। र भाइलाई मैले सानैदेखि पनि यस गर्नुपर्छ, यो बाटोबाट जानुपर्छ, मैले जानेको भोगेको सिकेको कुराहरू धेरै सिकाउँदै पनि लगिरहेको छु र सल्लाह सुझाव पनि दिइराखेको छु। अब यस विषयमा भाइको सबै कुरा राम्रो छ होइन, सुरुवात हो, हेरिदिनुहोस् होइन, सल्लाह सुझाव दिइदिनुहोस्। सानो रिक्वेस्ट स्वीकारेर यहाँले जुन यसरी ग्रहण गरिदिन पाउँदा अलिकति म पनि धेरै खुसी छु। भाइलाई धेरै धेरै धन्यवाद र बेस्ट अफ लक भन्न चाहन्छु।
नमस्ते, मेरो नाम रबिन गुरुङ। मेरो घर चाहिँ गोर्खा गण्डकी गाउँपालिका वडा नम्बर 8 सिउरिन्टार हो होइन। म नि एउटा कला क्षेत्रमा बिस्तारै पहिलेदेखि नै रुचि राख्ने मान्छे। यो भिडियोको विषयमा म के भन्न चाहन्छु भने अहिलेको समयमा अधिकांश मान्छेहरूले चाहिँ आफ्नो स्वार्थको लागि अथवा कमर्सियल हिसाबले भिडियोहरू बनाउने गर्छ, तर उहाँ भाइले चाहिँ यो भिडियो एउटा चाहिँ सन्देशमूलक भिडियो बनाएको मैले पनि यहाँ पाएँ। म यो भिडियो हेर्नको लागि मैले पनि अवसर पाएँ। यहाँ केदार बाबुले चाहिँ मलाई बोलाइसकेपछि म पानीमा पनि ल जाउँ त नि भनेर म पनि यहाँ आइपुग्यो। मैले हेर्ने अवसर पाएँ, धेरै राम्रो लाग्यो यो भिडियो। एउटा सन्देशमूलक, एउटा अहिलेको युवाहरूको एउटा चाहिँ वैदेशिक रोजगारमा एउटा बाढीको रूपमा, पहिरोको रूपमा गइराखेको छ। यसलाई एउटा सन्देशमूलक भिडियो बनाएर तपाईँले जुन एउटा आँट गर्नुभएको छ त्यसको लागि म तपाईँलाई एउटा सम्मान गर्न चाहन्छु। र अब आउने दिनहरूमा पनि तपाईँको साङ्गीतिक यात्रामा चाहिँ सफलताको शुभकामना दिँदै सम्पूर्णमा मेरो नमस्कार भन्न चाहन्छु। हस्।
र यहाँ भाइलाई चाहिँ म के भन्न चाहन्छु भने अब यस्तै भिडियोहरू अनि सन्देशमूलक भिडियोहरू गर्दै जानु होला भन्ने यही भाइलाई शुभकामना दिन चाहन्छु।
हाम्रो तारा भाइ
चाहिँ राम्रो गरे, हामी त अब अलि जानेको पनि छैन, बुझेको पनि छैन। हाम्रो भाइ चाहिँ ठिक छ, यस्तै गरेर राम्रो राम्रो गर्दै जानु, हामी साथ दिइहाल्छौँ। अनि सबै यत्रो दाजुभाइहरू सबैजना भिडियो गरिरहेका छौँ।
हामी अब राम्रो गरे, यो अझ राम्रो गरौँ। अब हामी अझै बढी हौसला दिँदैछौँ, सहयोग गर्दैछौँ।
धेरै बोल्नु परेन, सजिलो सक्यो।
पहिलोचोटिमा यति गर्नु भनेको धेरै राम्रो हो।
भाइले गरेको भिडियो चाहिँ मलाई राम्रो लाग्यो, किनकि अब देशमा अहिले जे भइरहेको छ त्यही चल्काउनु लागिरहेछ। उसले पहिलोचोटि गरे भए पनि त्यो मलाई राम्रो लाग्यो, अझै राम्रो गर्दै जानु, यही नै मेरो सुझाव।
हाम्रो देशको लागि, हाम्रो यहाँ भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको लागि मेल खाने कथा चाहिँ भाइले बनाएको छ। भाइलाई म एकदम धन्यवाद दिन चाहन्छु। अनि ठिक छ, एकदम राम्रो गर्दैछ भाइ।
मेरो आदरणीय दाइ तारा तुमसुङ मगरले पहिलोचोटि लेखेको कथा अनि त्यसपछि यस्तो गर्न लागेको भने तिमी हेल्प गर्छौ भनेर मलाई सोध्नु भएको थियो। अनि मैले कथा पुरै सुने, राम्रो लाग्यो, हुन्छ गरौँ भनेर हामी चाहिँ गरेको। फर्स्ट टाइम हो, त्यस्तो राम्रो त भएको छैन जस्तो लाग्छ मलाई। त्यही हजुरहरूले धैर्य गरेर हेर्नुभयो, त्यसको लागि धन्यवाद व्यक्त गरेँ। दाइलाई पनि धन्यवाद दिन चाहन्छु।
चिन्न त मैले तपाईँहरू सबैलाई चिनेको छैन, म कहाँ पूर्वको मान्छे, तपाईँहरू यतातिरको। मेरो साथी तुमसिङको थ्रोबाट आज यहाँहरूसँग भेट भयो, यसमा अत्यन्तै खुसी लागेको छ, आभारी छु। र यो काम चाहिँ मलाई तुमसिङले उताबाट म गाउँतिर गएको बेला पठाएको थियो मलाई स्टोरी। मैले उसले पठाइरहँदाखेरि यसलाई भिडियो बनाउनु पर्छ कि के हो भन्ने कुरा मैले राखेँ। अहिलेको विषयमा यसो हेर्दाखेरि यो खाले भिडियो बनेको छैन, बनाउन त भन्ने कुरा भयो। म चाहिँ पेसाले क्यामेरा, एडिट, ग्राफिक डिजाइनहरू गर्छु, किनभने गाडीको सिन खिच्नुपर्ने, हामीसँग बजेट अभाव, गाडी रोकेर हामीले राख्न नसक्ने होइन, अब रोकेर राख्न नसक्ने, प्यासेन्टको गाडीमा चाहिँ हामीले प्यासेन्जरकै गाडीमा चाहिँ खिच्नुपर्ने अवस्था, त्यस्ता चुनौतीहरू, बाटोमा कतिपयले गाली गर्ने, ढिला भयो भन्ने यी धेरै समस्याहरूका बावजुद पनि हामीले यतिसम्म बनायौँ। म पनि अब त्यही हो, विदेशै लाग्ने तयारीमा हो, र पनि साथीले अब त्यस्तै खालको कथा बनाइदिएपछि गरेर जाउँ न त, बनाएरै जाउँ न त भन्ने सोचले गर्दाखेरि मैले साथीको बनाएँ। आगामी दिनमा पनि सकेछु भने साथीलाई सहयोग गर्छु, बनाउँछु होइन, बनाएर बनाउँ, कथा लेखौँ, गरौँ भन्ने हौसला गर्छु। र उहाँलाई तपाईँहरूले जति पनि हौसला दिनुभयो नि, यति धेरै उपस्थित हुनुभयो नि, सायद मलाई लाग्छ यतिको मैले हौसला पाएको भएदेखि आजका दिनमा म केही न केही गर्थेँ होला। यसरी मेरो साथीलाई हौसला दिन हामीले त यो सोचेर त मैले त यो कल्पना पनि गरेको थिएन कि यस्तो उपस्थित हुन्छ, यसरी हामी भेला हुन्छौँ र यो सो गर्छौँ भनेर। तर आज खुसी लाग्यो जे होस्, र यसरी सो गर्न पाइयो। तपाईँहरूले साथ सपोर्ट मेरो साथीलाई गर्नुहुँदो रहेछ र यो यतिको साथ सपोर्ट र हौसला पाउँदाखेरि मेरो साथीले अब केही गर्नुपर्छ र यत्तिकै पाइला नरोकियोस् साथी, अगाडि जानु। बाटोमा चुनौतीहरू धेरै आउँछन्, जिन्दगी यस्तै हो।
यो भिडियोको बारेमा कुरा गर्दा चाहिँ यो भिडियोको अडियोहरू, विशेष गरी म चाहिँ अडियो बढी अडियो पार्टमा अलिकति म अलि एक्टिभ छु होइन। यो अडियोहरू चाहिँ मलाई एकदम पहिला नै चित्त बुझिसकेको थियो कि, किनभने त्यो स्टोरीहरू चाहिँ स्टोरी भनेको यो धुनसँगै त्यो कथाले अलिकति हुन्छ नि, न्याय पायो भने अलिकति राम्रो भइदिन्छ क्या त्यो चाहिँ। त्यही भएर मलाई समग्रमा राम्रो लाग्यो। अब यो अलिकति मलाई लेन्थ अलिक लामो भएको चाहिँ फिल भएको थियो, अब तपाईँहरूलाई कस्तो लाग्यो होइन, लेन्थ चाहिँ अलिक लामो नै भयो कि यो चाहिँ, त्यही भएर अलिकति चुनौती पनि बढी भयो। समग्रमा यो भिडियो राम्रो छ, अझै पनि राम्रो गर्दै जानु, अल the best भन्न चाहन्छु।
अल the best, त्यही हो। अरू पनि बनाऊँ, के भन्छ, अरू भिडियोहरू पनि राम्रो राम्रो बनाऊँ, त्यही हो।
भिडियो हेरेर चाहिँ राम्रो छ, अझ दुईजनामा चाहिँ कुराकानी गऱ्यो भने चाहिँ अझै राम्रो हुन्थ्यो कि भन्ने कुरो हो।
दाइ ल बेस्ट अफ लक होइन, बेस्ट विसेस, कङ्ग्रेचुलेसन सबै एकैचोटि दाइ ल।
सबैजनाको कुरा सरसर्ती सुने। अब यसमा सुझाव आयो, जस्तो अब यो भिडियो गर्दै गर्दाखेरिको अनुभव सुनाउँछु। हामीले के सोच्यौँ भने मनोज त्यहाँ गुरुज देख्नुभयो, सँगै पढेको क्लासमेट, ल केटा तेरोमा भिडियो गर्दैछौँ भनेर भन्यो। ऊ पनि एक्साइटेड भयो, के के बनाउने, ल ठिक छ जाउँ न त भन्यो। हामी धेरै टिम नजाउँ, चारजनाको टिम जाउँ, यस्तो बढी किन गर्ने भनेर चारजनाको टिम गयो। हामीले सोच्यौँ बिहान जान्छौँ होइन, त्यहीमा सुटिङ गर्दै जान्छौँ, फेरि फर्किन्छौँ भन्ने तरिकाले हामी चाहिँ त्यो सोच्यौँ। तर सोचे जस्तो नहुँदो रहेछ। अब हामी बसमा गयौँ, चारजना गयौँ, खाजा खाने त्यो जुन सिन थियो नि चटपटे खाहरू, त्यो गर्ने बेलामै गाली गरेर चट यस्तो गर्ने भए त रिजर्भ लिएर आउनुपर्छ, मान्छेलाई ढिला भयो यहाँ हो, यति 2 मिनट गर्दा पनि मान्छेहरूको त्यस्तो क्षमता भएन क्या मान्छे। तर हामीले चाहिँ बसै रिजर्भ गरेर जान सक्ने अवस्था त थिएन। त्यहीमा गर्दै गर्दाखेरिमा त्यस्तो नै आयो। त्यसपछि मुड अफ भयो, खराब भयो, कहाँ छोडिदिउँ नगरौँ भन्ने त्यो हाम्रो तपाईँले याद गर्नुभयो कि भएन, खासमा त्यो कतिपय सिनहरू रोकेको ठाउँमा खिचेको छ क्या खाली बसमा। त्यहाँ अब मान्छेहरू एकछिन नबोलिदिए भन्दा पनि बोलिदिने, हल्ला गरिदिने होइन, त्यो भनेकै नमान्ने क्या। अनि त्यो भएपछि त्योबाट हामीलाई चाहिँ बसमा चाहिँ त्यो खालको माहौल भएन। हामी खासमा जाउँ, घरमा बसौँ, घरमै खाना खाउँ र काठमाडौँ फर्क्यौँ। त्यो धादिङ गरेर आउँदाखेरिमा त्यसरी चाहिँ बजेट कम गरौँ भन्ने हाम्रो चाहिँ उद्देश्य थियो। त्यो खिच्नै पाइएन क्या। अब त्यो बसमा झरेर खिचेको मान्छेहरूले चाहिँ गाली गर्ने है, यस्तो ढिला गरे किन गरे भन्ने, बिचरा गुरुलाई नि त्यो नि गाली गरे। अनि हामी आफैले सोच्यौँ होइन यो छोडिदिउँ भनेर। अनि हामी मुड अफ भयो, क्यामेरा स्यामेरा बन्द गऱ्यौँ, धादिङ गयौँ सिधै। दाइहरूले मेरो यो कुरालाई विश्वास गरेर मैले यति भन्दै गर्दाखेरिमा भाइ तिमी अगाडि बढ, हामी छौँ भन्ने खालको चाहिँ नि हौसलाहरू दिनुभयो र त म यहाँ छु, नत्र मैले यो गर्न सकेन नि त। त्यसका लागि पनि धेरै धेरै धन्यवाद छ। अब यो सुधार्नु पर्ने कुराहरू धेरै छन्, म आफैले फिल गरिरहेको छु क्या धेरै कुराहरू। त्यो डाइलग राख्दै भए हुन्थ्यो भन्ने खालको पनि आयो। त्यो डायलग चाहिँ कस्तो हुँदो रहेछ नि, हामीले राखेर पनि हेरे हो, बोलेकै हो त्यो खासमा होइन, बोलेकै पनि हो, तर त्यो राख्दाखेरिमा त झन् यतिको पनि नहुने भयो क्या। त्यो चाहिँ अलि भने मतलब हामीले सोचे जस्तो भएन होइन, त्यो भएर भोइसले कभर गरिदिएको। खासमा चाहिँ अब यो नयाँ किसिमको पनि हो, जस्तो अब तपाईँले देख्नुभयो होला, सर्ट मुभी देख्नुभयो होइन, मुभी देख्नुभयो, म्युजिक भिडियो देख्नुभयो, तर यो टाइपको भिडियो चाहिँ नेपालमा पहिलोचोटि हो क्या। कथा भन्दैछ, कथामा तपाईँले जुन इमेजिन गर्नुहुन्छ त्यही कुरालाई भिडियोमा हामीले देखाइदिन्छ क्या। त्यो एउटा नयाँ प्याटर्नको सुरुवात पनि हो, नयाँ पनि हो। अरूले यस्तै गऱ्यो भने यस्तै गर्नलाई सजिलो हुन्छ, तर हामीले पहिलोचोटि गर्दैछौँ नि त, गऱ्यौँ नि त, त्यही भएर अर्को हेरेर सिक्ने मौका पनि पाएन नि त हामीले। त्यो भएर चाहिँ यो ऊ पनि भयो। अब डायलग राख्दै हुन्थ्यो भन्ने कुराहरूमा चाहिँ अब योसम्म यो मौका जुर्यो चाहिँ नि आजलाई यो प्रिमियर सो, यो जमघट, यो त बाहना मात्र हो, हामी भेटघाट गरौँ भन्ने नै मेरो उद्देश्य थियो। फेरि पनि सम्पूर्ण मेरो टिम उपस्थित मलाई चाहिँ नि सहयोग गर्नुहुने सबैलाई एकमुष्टमा विशेष धन्यवाद भन्दै आजको यो कार्यक्रम चाहिँ यहीँ अन्त्य गरेको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।